नमस्कार, टिकुल नेपाली कार्टुन च्यानलमा तपाईलाई स्वागत छ। आज फेरि पनि एक नयाँ घटनाका साथ उपस्थित भएका छौँ। 7 वर्षीय अबोध बालिकालाई बलात्कार गरी फरार भएका एक अभियुक्त पक्राउ परेका छन्। मित्रहरू, यो भिडियो पुरा हेर्नुहोला, यो एउटा महत्त्वपूर्ण भिडियो बनेको छ। तपाई अहिले टिकुल नेपाली कार्टुन च्यानल हेर्दै हुनुहुन्छ। यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र बेल बटनमा समेत प्रेस गर्न नभुल्नुहोला। हामी आउँछौँ यो हाइलाइट्स पछि।
भनौँ धम्की आउला, मार्देला, भएको एउटा पीडित बलात्कृत छ, भोलि छोरी मर्ली, त्यो डरले लेडिज मान्छे गुम्सेर बस्नु भयो होला। पुरुषले सत्य तथ्य त मै सहयोग गरिरहेको छु, पीडित खोज्ने।
काठमाडौँ एयरपोर्ट नजिकै डेरा गरेर बस्दै आएकी विनिता माझीकी 7 वर्षीय छोरी बबितालाई बलात्कार गरेको आरोपमा भागेका तिलगंगाका 50 वर्षीय मोहनराज खरेल पक्राउ परेका छन्। 7 वर्षकी बालिकामाथि पटक पटक बलात्कार गरिरहेको खुल्न आएपछि यो घटना बाहिर आएको हो। बालिकालाई धम्की दिई पटक पटक बलात्कारको शिकार बनाइरहेको थियो।
लिएर गइसकेपछि अनि त्यस्तो घटना भएर छ होइन। अनि खास चाहिँ यिनीहरूले पहिले नै अब मेरो वाइफले त्यसो भनेको भएदेखि चाहिँ यो घटना लुक्नु पाउँदैन थिएन। पुलिस प्रशासनबाट पनि चाँडोभन्दा चाँडो हुन्थ्यो, यता मिडियातर्फबाट पनि गर्ने काम मिडियाले गरिहाल्थ्यो, अलिकति छिटो हुन्थ्यो। अब यो अलिकति ढिला भएपछि अलिकति ढिला हुने भयो।
यसरी 7 वर्षकी अबोध बालिकामाथि बलात्कार गरेका आरोपीलाई कडा सजाय दिनुपर्छ भनेर विद्यार्थीहरू समेत आक्रोशित बनेका छन्। 7 वर्षकी बालिकामाथि बारम्बार बलात्कार गरिएको कुरा पर्दाफास हुँदाहुँदै पनि बालिकामाथि बलात्कार गरिएको ठहर भएमा आफ्नै श्रीमानलाई नाङ्गै डुलाई जेलमा हाल्ने समेत आफन्तको रहेको छ।
म आफै जेलमा हालिदिन्छु, किन भन्दा यही नगरेर धेरै
यसरी नेपालमा दिनदिनै कुनै न कुनै घटना, बलात्कार, हत्या, हिंसा भइरहेका छन्। यस्ता घटनालाई रोक्न भने सबैको यसतर्फ ध्यान जानु जरुरी छ। मित्रहरू, हस् त अहिलेलाई यति नै। म बिदा हुन्छु। नमस्कार।